नमस्कार श्रोता, कान्तिपुर डायरीमा यहाँलाई स्वागत छ। आज प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो चरणको निर्वाचनमा हिमाली तथा उच्च पहाडी 32 जिल्लाका निर्वाचन क्षेत्रमा अहिले मतदान भइरहेको छ। मतदानको समय बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको छ। आज हामी दिनभर यहाँहरूलाई विभिन्न जिल्लामा भइरहेको मतदानको अवस्थाबारेमा प्रत्यक्ष प्रसारण गर्नेछौँ र प्रत्यक्ष रूपमा जानकारी दिने नै छौँ। 2 वर्ष अघि संविधान जारी भएपछि पहिलो पटक संघीय संरचना अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको हो। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये पहिलो चरणमा 37 क्षेत्रमा मतदान हुँदैछ। प्रदेश सभातर्फ भने 74 निर्वाचन क्षेत्र छन्। 7वटै प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 330 निर्वाचन क्षेत्र रहेका छन्। संविधान सभा जस्तै प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा 110 र प्रदेश सभामा 220 सीट रहेका छन्। ती जिल्लामा दुवै सभाको समानुपातिक सीटका लागि समेत मतदान हुनेछ। संविधान अनुसार प्रतिनिधि सभाको क्षेत्र संख्याको दोब्बर प्रदेश सभा क्षेत्र रहेका छन्। निर्वाचन क्षेत्र निर्धारण आयोगले गत भदौमा संविधानले तोकेको संख्या अनुसार निर्वाचन क्षेत्र सीमा निर्धारण गरेको थियो। 2056 सालमा प्रतिनिधि सभाको निर्वाचन भए यता संसदीय निर्वाचन भएको थिएन। हामी यहाँहरूलाई विभिन्न जिल्लाबाट अहिले मतदान सुरु भइसकेको छ। 7 बजेदेखि मतदान सुरु भएको हो। त्यहाँनिरको अवस्था कस्तो छ, मतदाता कतिको उत्साहित छन् लगायत विषयमा यहाँहरूलाई विभिन्न जिल्लाबाट प्रत्यक्ष रूपमा जानकारी गराइ नै रहनेछौँ। अहिले हामीलाई पाँचथरबाट साइमान राई हाम्रा सहकर्मी हुनुहुन्छ। उहाँले प्रत्यक्ष त्यहाँको जानकारी दिँदै हुनुहुन्छ। राईजी,
हजुर नमस्कार।
के छ त्यहाँ मतदान सुरु भइसकेको हो?
हजुर, यो पाँचथर सदरमुकाम फिदिममा अहिले मतदान सुरु भइसकेको अवस्था छ। बिहान ठिक 7 बजे मतदान सुरु भएको छ। अहिले मतदान प्रक्रिया जारी छ। अहिले सबभन्दा पहिला चाहिँ यहाँ शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। आज बिहान 7 बजे 97 वर्षीय मुक्तिनाथ तिमसिना र उहाँको श्रीमती 90 वर्षीय मनमाया तिमसिनाले मतदान गरेर यहाँ मतदान प्रक्रिया सुरु भएको छ। र पाँचथरको यो 7वटा गाउँपालिका, एक नगरपालिका सहित 8वटा स्थानीय तहमा निर्वाचन भइरहेछ शान्तिपूर्ण तरिकाले। र यो अहिले फिदिम उच्च मैदानमा छु, फिदिम उच्च माविको मैदानमा छु र यहाँ निर्वाचन प्रक्रियामा निर्वाचन कार्यालयबाट खटिनुभएका र मुख्य निर्वाचन अधिकृत, सुरक्षा निकायका अधिकारीहरू, प्रमुख जिल्ला अधिकारी र यहाँ मतदान केन्द्रमा खटिनुभएका कर्मचारीहरू सक्रिय साथ रहनु भएको छ।
हजुर, त्यहाँ समग्र एकचोटि जानकारी गराइदिनुहोस् न, कतिवटा निर्वाचन क्षेत्र रहेका छन् पाँचथरमा अनि कतिवटा प्रदेशसभा निर्वाचन क्षेत्र रहेका छन् र मतदाता कति छन्, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, पाँचथरमा प्रतिनिधि सभाको एउटा निर्वाचन क्षेत्र र प्रदेश सभाको दुईवटा निर्वाचन क्षेत्र हो। यहाँ दुईवटा निर्वाचन क्षेत्रमा 1,25,219 मतदाता छन् र यहाँबाट आठवटा दलले सहभागी लिएको छ दुवैवटा प्रदेश दुईटै निर्वाचनमा र आठवटा दलले प्रतिनिधि सभामा 8जना उम्मेद्वार प्रतिस्पर्धी हुनुहुन्छ र प्रदेश सभामा पनि 8जना 8-8जना गरी क्षेत्र नम्बर 1 र 2बाट 8-8जना गरी 16जना उम्मेद्वारहरू प्रतिस्पर्धी हुनुहुन्छ। अहिले यहाँ अब पाँचथरमा अहिले सबै क्षेत्रमा निर्वाचन प्रक्रिया सुरु भएको अवस्था छ। एकदम शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको छ।
हजुर, कतिवटा मतदान केन्द्र रहेका छन् र ती सबै मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था चाहिँ कस्तो मिलाएको छ निर्वाचन अधिकृतको कार्यालयले?
हजुर, पाँचथरमा 100वटा मतदान स्थलमा 165 मतदान केन्द्र हुन् र 165वटा मतदान केन्द्रमा हरेक मतदान केन्द्रमा 11जना कर्मचारी सहित करिब 1800 जना कर्मचारी खटिनु भएको छ। र सुरक्षा निकायको हिसाबमा भने सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी र अरू अनुसन्धानको प्रहरी सहितको चाहिँ यहाँ खटिनु भएको अवस्था छ। अहिले सुरक्षा स्थिति हो भने करिब करिब 2800 जना सेक्युरिटी चाहिँ यहाँ परिचालित रहेको अवस्था छ।
केही बेर अगाडि 7 बजे मात्रै मतदान चाहिँ सुरु भएको छ। मतदाताको सहभागिता अहिले बिहानको अवस्थामा चाहिँ कस्तो छ?
मतदाताको अवस्था चाहिँ यहाँ म अहिले ठ्याक्कै यो मतदान केन्द्र गमा छु। मतदान केन्द्र गमा जम्मा 36 मत खसिसकेको अवस्था छ र मतदान केन्द्र घमा 22 मत खसिसकेको छ र अर्को मतदान केन्द्रमा पनि यही किसिमले मत खसिसकेको अवस्था छ।
यो हिमालसँग जोडिएका ठाउँहरूमा चाहिँ उच्च पहाडी भेगमा चाहिँ मौसमलाई पनि सुरक्षा एक खालको मौसमलाई पनि चुनौतीको हिसाबमा चाहिँ निर्वाचन आयोगले लिइरहेको थियो। त्यहाँ चाहिँ मौसम अहिले कस्तो छ?
मौसम आज यहाँ अलिकति धुमिएको अवस्था छ। यद्यपि चाहिँ यो जाडो मौसममा भएको हुनाले सामान्य चिसो चिसो त छँदैछ, तर त्यति धेरै पानी परिहाल्ने र यहाँ अवरोध हुने किसिमको चाहिँ अहिले मौसम त्यस नराम्रो छैन। एकदमै हिउँदको मौसम हो, राम्रो छ।
हवस्, जानकारीका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पाँचथरबाट हाम्रा सहकर्मी साईमान राई। केही बेर अगाडि 7 बजेदेखि मतदान सुरु भएको छ, त्यहाँको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। 97 वर्षीय वृद्धले चाहिँ मतदान खसालेर मतदान गर्न सुरु गर्नुभएको थियो त्यहाँ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। एउटा निर्वाचन क्षेत्र रहेको पाँचथरमा प्रतिनिधि सभातर्फ एउटा निर्वाचन क्षेत्र रहेको छ भने प्रदेशतर्फ दुईवटा निर्वाचन क्षेत्र रहेको छ। विभिन्न 8वटा दलले चाहिँ उम्मेदवारी लिएर चुनावी प्रतिस्पर्धामा छन् भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। 165वटा मतदान केन्द्र रहेका छन् पाँचथरमा। त्यहाँ चाहिँ मतदानमा अहिले सहभागिता मतदाताको उत्साहजनक नै छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। प्रतिनिधि र प्रदेश सभातर्फको पहिलो चरणको निर्वाचन आज हिमाली तथा उच्च पहाडी 32 जिल्लाका 37वटा निर्वाचन क्षेत्रमा भइरहेको छ। यसै क्रममा सङ्खुवासभाको पछिल्लो अवस्थाबारे जानकारी दिन त्यहाँबाट हाम्रा सहकर्मी दिपेन्द्र शाक्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिपेन्द्रजी, के छ मतदान 7 बजेदेखि सुरु भएको छ, मतदाताको सहभागिता कस्तो देखिन्छ त्यहाँ?
हजुर हजुर, यो सङ्खुवासभाको चाहिँ 153वटा मतदान केन्द्रमा मतदानको प्रक्रिया सुरु भएको छ र उत्साहका साथ सङ्खुवासभामा अहिले मतदान भइरहेको छ। म त्यतिखेर यो सङ्खुवासभाको खाँदबारीमा रहेको मतदान स्थलमा छु। यहाँ चाहिँ 3वटा केन्द्र रहेको छ र हामीले यहाँ हेर्दाखेरि प्रष्ट देखिरहेको छौँ, कम्तीमा एकजनालाई मत खसाउन चाहिँ 3 मिनटदेखि 4 मिनटसम्म लागेको हामीले देखिरहेको छौँ र पनि उहाँहरू उत्साहितका साथ मतदान गरिराख्नु भएको छ। 3वटा मतदान केन्द्र भएको कारणले गर्दाखेरि सङ्खुवासभाको यो 1 नम्बर जुन वडामा अहिले मतदान भइरहेको छ, यसमा चाहिँ 2300 मत छ र यो चाहिँ दिउँसै सकिने अनुमान गरिएको छ। यसअघि चाहिँ 2वटा मात्रै मतदान केन्द्र थियो, यसपालि 3वटा मतदान केन्द्र भएको कारणले एकदम फटाफट भइरहेको छ। अहिलेसम्म कम्तीमा 150 जनाभन्दा बढीले चाहिँ मतदान गरिसक्नु भएको अवस्था छ।